नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका कमी कमजोरीहरू र विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज हामीले यो कार्यक्रमको श्रृङ्खलामा एकजना त्यस्तो व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ जसको एक हिसाबले हेर्नुपर्दाखेरि दुवै खुट्टा छैन, भए पनि उहाँले अन्तर्राष्ट्रिय विकास साझेदारीमा मास्टर गर्नुभएको छ। नेपालका करिब करिब 65 जिल्लाको भ्रमण गरेर सक्नुभएको छ। त्यसै गरी अपाङ्गता अधिकार सम्बन्धी 16 वर्षीय अभियान सञ्चालन गरेर आउनुभएको छ। त्यसै गरी 15 वर्षसम्म रेडियो नेपालमा उहाँले अपाङ्ग आवाज कार्यक्रम चलाउनु भएको त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। त्यसै गरी उहाँले देश र विदेश गरी धेरै अनुभवहरू बटुल्नु भएको छ। करिब करिब 30 देशको भ्रमण गरेर उहाँ एउटा देश विदेशको अनुभव बटुलेर नेपालमा धेरै किसिमका सामाजिक संस्थाहरूमा जोडिनु भएको छ। आज चाहिँ खास गरी उहाँसँग हामीले विशेष स्कुल तथा पुनर्स्थापना केन्द्रको सल्लाहकारको हैसियतले उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ महेश्वर घिमीरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी अटिजम भएको बालबालिकाको बारेमा र अरू विविध विषयमा छलफल गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सर सन्चो आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु।
मैले अलिकति अघि मलाई प्राप्त भएको जानकारी अनुसार राखेँ। तपाईँको जन्म जिल्ला कहाँ हो, त्यहाँबाट अलिकति परिचय दिनुहोस्।
म सिन्धुपाल्चोक जिल्लामा जन्मेको हुँ।
हजुर।
जन्मेको 6 महिनाको हुँदाखेरि, बालकै हुँदाखेरि आगोमा परेर मेरो खुट्टा पोलिएको हो दुइटै। करिब करिब म 7-8 वर्षको हुँदाखेरि चाहिँ त्यो बेलामा नेपालमा अपाङ्ग बालबालिकाको पुनर्स्थापनको लागि एउटा अस्पताल सञ्चालनमा आयो जोरपाटीमा, र त्यहाँ चाहिँ त्यो सञ्चालनमा आएको खबर पाइसकेपछि परिवारले मेरो लागि कृत्रिम खुट्टा राख्ने व्यवस्थाको लागि चाहिँ त्यहाँसम्म ल्याउनु भयो र त्यो बेलादेखि चाहिँ म कृत्रिम खुट्टाको सहायतामा हिँडुल गर्छु।
हजुर। 8 वर्षको उमेरदेखि?
8 वर्षको उमेरदेखि। र अहिले चाहिँ मलाई खासै यो मेरो खुट्टा छैन अथवा यस्तो भन्ने कुराको त्यति महसुस हुँदैन। म त्यति धेरै यसमा अभ्यस्त भइसकेँ।
हजुर।
तपाईँलाई भन्नै पर्दाखेरि म काठमाडौँमा धेरै जस्तो मेरो दैनिकी मोटरसाइकलमा गर्छु। परिवारसहित यसो कतै जानु पर्यो भने म आफै गाडी चलाउँछु, गाडी लिएरै जान्छु र हिँडुल, सामान्य हिँडुल पनि गर्छु।
एउटा कुनै सबल मानवभन्दा तपाईँ कुनै हिसाबले कमजोर हुनुहुन्न, सबलाङ्ग जस्तै सबलाङ्ग हुनुहुन्छ, यसो हेर्दा त्यो देख्नुहुन्छ होइन?
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ।
ठिक छ, म हाम्रो दर्शकहरूलाई तपाईँको बेली विस्तार फेरि बताउँदै जाउँला। अहिले परिचयमा यति राखौँ। महेश्वर घिमीरेजी, तपाईँ एउटा अटिजम भएको बालबालिका पढाउने स्कुल छ जुन यो काठमाडौँको पेप्सी खोलामा, त्यो संस्थाको तपाईँ सल्लाहकार हुनुहुन्छ।
हजुर,
यो संस्था करिब करिब 8-9 वर्ष अगाडि यहाँ स्थापना भयो। तपाईँ सुरुदेखि नै यसमा जोडिनु भएको छ होइन त?
करिब करिब सुरुदेखि नै भनौँ, किनभने सविता बहिनीले स्कुल स्थापना गरेको चाहिँ कुरा थाहा थियो।
हजुर हजुर।
उनले पेप्सी कोलामा स्कुल स्थापना गरेको भन्ने कुराहरू थाहा थियो मलाई। मैले झन्डै झन्डै 1-1.5 वर्ष जति चाहिँ उनलाई नजिकैबाट हेरेँ मात्रै कि सविता बहिनीले यो स्कुल कुन उद्देश्यले कस्तो उसमा चाहिँ सुरु गरे हो, के रहेछ भन्ने कुरालाई नजिकैबाट हेरेपछि चाहिँ जुन सङ्घर्ष उनले स्कुल स्थापना गर्ने बेलामा गरिन्, जस्तो खालको दिनहरू त्यहाँ भोगेको देखियो, जुन स्तरबाट स्कुललाई उनले चाहिँ त्यो खालको गति दिइन्, त्यो भइसकेपछि 1.5 वर्ष जति भएपछि चाहिँ मैले के गरेँ भने एक दिन मैले आफैले नै सविता बहिनीलाई फोन गरेँ र मैले स्कुलमा आउन चाहेको कुरा बताएपछि उनी त खुसी नहुने कुरै भएन, किनभने म अपाङ्गता अधिकारको आन्दोलनमा लामो समयदेखि संलग्न भइरहेको कुरा उनलाई पनि थाहा थियो। उनले त मलाई चिन्थिन् पनि राम्रैसँग। त्यस कारणले चाहिँ आउनुहोस् दाइ, म पनि एकदमै यो कुराको चाहिँ प्रतीक्षामा छु, तपाईँहरू जस्तो मान्छेको चाहिँ सुझाव भएदेखि मैले अझै राम्रो गर्न सक्थेँ कि भन्ने जुन खालको एउटा उनले त्यो इच्छा देखाइन्, त्यो भइसकेपछि मलाई पनि सजिलै भयो। र मैले गएर पहिला स्कुलको सबै कुराहरू बुझेँ, कुराकानीहरू गरेँ र देख्दाखेरि चाहिँ एउटा के भने त्यहाँ जानुको पछाडिको एउटा सानो मेरो आफ्नो व्यक्तिगत कुरा पनि तपाईँलाई बताइदिउँ कि नेपालमा त्यो बेलासम्म अटिजम भएका बालबालिकाहरूको लागि विद्यालय नै भनेर किनभने अपाङ्गता भएका बालबालिकाहरूको शिक्षा भनेको चाहिँ पुनर्स्थापनाको एउटा पाटो पनि हो।
हजुर। थिएन।
शिक्षा सँगसँगै पुनर्स्थापनको गतिविधि पनि चलिरहेको हुन्छ भने त्यो मोडलमा गर्ने आँट कसैले गरेको थिएन।
हो।
एउटा चेली गाउँबाट सहरमा आएर त हामीलाई त सबैलाई त जीविकाकै कुरा हुन्छ नि, कमाउँ केही गरौँ भन्ने खालको उमेरको मान्छे चाहिँ मभन्दा एकदमै पछाडिको पुस्ताकै मान्छे हो।
हो।
उसले चाहिँ त्यस्तो खालको आँट गरेर काम गरेको देख्दाखेरि चाहिँ मलाई पनि असाध्यै मन छोयो र त्यसपछि मैले विद्यालयमा चाहिँ नि प्राविधिक हिसाबले विशेष गरेर अपाङ्गता भएका बालबालिकाको सिकाइका कुराहरू, त्यसमा चाहिँ नि त्योसँग सम्बन्धित भएर त्यो स्कुललाई, त्यो स्कुलले गरेका कामहरूलाई कसरी गहिर्याउने र कसरी फैलाउने, यो दुइटै कुराको आवश्यकता छ। फैल्याउनु किन आवश्यकता छ भन्दाखेरि त्यो देशैभरि चाहिन्छ र गहिर्याउनु किन आवश्यकता छ भन्दाखेरि चाहिँ अटिजमको विषयमा हाम्रोमा ज्ञानका हिसाबले, स्रोतका हिसाबले, कुनै पनि हिसाबले केही पनि गतिविधि भएको छैन भनेपछि त्यसमा अध्ययन, अनुसन्धान आदि इत्यादि अन्य शिक्षकहरूलाई तालिम दिने कुराहरू असाध्यै धेरै आवश्यकताहरू चाहिँ देखियो। त्यस कारणले चाहिँ मलाई लाग्यो ठिक छ, मेरो आफ्नो विज्ञता, मैले जानेको कुरा, मैले अहिलेसम्म आर्जन गरेको कुरा दिने एउटा मौका पनि हुन्छ र त्यहीमाथि एउटा चेलीले सुरु गरेको काम जहाँ चाहिँ हामी कहाँ यसै पनि धेरै सङ्घर्षहरू गर्नुपर्छ, सामाजिक संस्थाहरू यति सजिलै चाहिँ चल्न सक्ने अवस्था पनि छैन, दाताहरूको उसमा भर पर्नुपर्छ भनेपछि ती सबै कुराहरूमा मैले जानेको ज्ञानहरू दिउँ भनेपछि म संलग्न भएँ र म निरन्तर अहिले पनि अब सल्लाहकारको रूपमा चाहिँ म त्यहाँ छु। यो भनेको एकदमै स्वयंसेवी चाहिँ त्यो पद जस्तो हो।
मैले कुनै बेला सविताजीसँग कुराकानी गर्दा पनि तपाईँलाई राम्रो खालको सपोर्ट गर्ने दुई तिनजनाको नाम बताउन सक्नुहुन्छ भन्दा तपाईँको नाम लिनुभएको जस्तो मलाई लागेको छ। त्यस कारणले मैले तपाईँसँग धेरै कुरा बुझ्न चाहेँ होइन। तपाईँले मिठो जवाफ दिँदा दिँदै मैले बिचमा फेरि सोधेँ यहाँलाई, अहिले चाहिँ यो विशेष स्कुल पुनर्स्थापना केन्द्रको अवस्था के छ, SSDRC जसलाई भन्छौँ हामी, यसको अवस्था, अहिलेको अवस्था अलिकति बताउनुहोस् त।
अहिले विद्यालय काठमाडौँको पेप्सीकोला एयरपोर्टको ठ्याक्कै पछाडिपट्टिको पूर्वपट्टिको भागमा भाडाको घरमा सञ्चालन छ। केही ठाउँ त छ, नभएको त होइन। 40जना विद्यार्थीहरूलाई त्यहाँ चाहिँ राखेर पढाउने काम भइरहेको छ। मैले सुरुमै पनि भनिसकेँ, पढाउने काम भनेको पुनर्स्थापनको प्रक्रिया पनि हो।
प्रक्रिया हो, के सिक्ने पनि हुन्छ, सिपमूलक गतिविधिमा पनि तपाईँहरूले जोड्नु भएको छ।
बच्चाहरूलाई चाहिँ एकदमै यो धेरै कुराहरू हुन्छन् त्यो भित्र, त्यसमा थेरापीहरूदेखि लिएर बच्चाहरूको विकासका लागि चाहिँ नि सामान्य, हामीले सामान्य भन्ने गरिएका भनौँ न, ती विद्यालयहरूमा भन्दा असाध्यै फरक गतिविधिहरू हुन्छ।
हजुर, हो,
यहाँले गएर हेर्नुभयो भने त्यो कुरा देख्नुहुन्छ। 40जना विद्यार्थीहरू त्यहाँ भाडाको ठाउँमा बसेर पढिरहेको अवस्था छ। र एउटा ठुलो चुनौती के पनि हो भने भाडाको ठाउँमा एक त पर्याप्त ठाउँ छैन, बच्चाहरूलाई खेल्न, उफ्रिन, कुद्न पुग्ने ठाउँ छैन, एउटा कुरो।
जो आफू खुसी दौडिन खोज्छन्, नियन्त्रणमा पनि बस्दैनन्।
चाहन्छन्, बस्दैनन्, अलिकति बच्चाहरूको त्यही खालको हुन्छ आनी बानी पनि अटिजम भएका बालबालिकाहरूको, त्यो एउटा कुरा पनि चुनौती नै थियो।
हो,
दोस्रो कुरा चाहिँ त्यहाँभित्र दिइने सेवाहरू जति पनि थेरापी आदि इत्यादिको लागि पनि पर्याप्त ठाउँ चाहिँ छैन। अब कक्षा सञ्चालन गर्नु पर्यो, खानापिना बनाउनु पर्यो, खुवाउनु पर्यो, यी सबै कुरालाई पर्याप्त ठाउँ भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा थियो। र त्यही सन्दर्भमा चाहिँ केही वर्ष अगाडिदेखि नै सविता बहिनीले चाहिँ नि आफूले अभियान गरेर देश विदेशमा अलि ठुला हृदय भएका नेपालीहरूसँगै धेरैजसो चाहिँ सम्पर्क साधेर उनले चाहिँ यो एउटा स्कुलको आफ्नै भवन बनाउने चाहिँ नि परिकल्पना गरेर अभियान सुरु गरेकी थिइन्, जसको फलस्वरूप अहिले चाहिँ चाँगुनारायणमा आफ्नै भवन बनाउने एउटा प्रक्रियामा संस्था प्रवेश गरेको अवस्था छ।
भक्तपुर जिल्लाको चाँगुनारायणमा तपाईँहरूले त्यहाँ भवनको शिलान्यास पनि गरिसक्नु भएको।
चाँगुनारायणमा गरिसकेको छ। अब यो भवन शिलान्यासको कुरामा के छ भने अहिले चाहिँ हाम्रो अहिलेको तत्कालिक उद्देश्य एउटा चाहिँ के छ भने कम्तीमा पनि अहिले पढिरहेका बच्चाहरूलाई पढ्नका लागि पर्याप्त हुने गरी एउटा चाहिँ यो प्रिफेब्रिकेटेड चाहिँ नि बिल्डिङ जो चाहिँ स्टिल स्ट्रक्चर जुन छिटै बनाउन सकिन्छ त्यो खालको चाहिँ नि कक्षा कोठाहरू बनाउने, एउटा भान्सा, बच्चाहरूले खाने डाइनिङ र शौचालयहरूको राम्रो व्यवस्था, किन अहिले जहाँ छौँ हामी त्यहाँ त्यति जस्तो हुनुपर्थ्यो त्यो व्यवस्था गर्न सकिएको छैन, त्यो वास्तविकता हो। त्यस कारणले त्यो व्यवस्था गर्ने गरी चाहिँ सहयोगी मन, विशेष गरी मिसन रिबिल्ड नेपाललाई धन्यवाद दिनुपर्छ। उहाँहरूले करिब करिब 40 लाख भन्दा अझै बढी नेपाली रुपियाँ बराबरको चाहिँ सहयोगको चाहिँ जुन एउटा त्यसमा चाहिँ उहाँहरूले गर्नुभयो। त्यसबाट हामीले कामको थालनी गर्ने गरी चाहिँ शिलान्यास भएको छ।
यो पनि फेरि तपाईँहरूलाई 10 लाखको चेक चाहिँ हस्तान्तरण गरिएको छ, बाँकी चाहिँ फेरि कामका आधारमा दिन्छौँ भनेर उहाँले राख्नु भएको छ।
एकदमै कामको
तपाईँहरूले राम्रोसँग काम गरेर देखाउनु भयो भने थप्दै जाने विषय पनि बन्यो होइन, भएन भने ढिलासुस्ती भयो भने फेरि उहाँले सोच्ने होला, त्यो आफ्नो ठाउँमा छ।
एकदमै एकदमै एकदमै
त्यसको अलावा तपाईँलाई अस्ट्रेलियातिरबाट पनि तपाईँहरूलाई चाहिँ केही सहयोग चाहिँ आश्वासन भएको छ होइन?
एकदमै। अब सही कुरा यहाँलाई म जोड्दै नै थिएँ प्रसङ्ग। यो त्यहाँ एउटा गुरु योजनै छ। त्यो गुरु योजनाभित्र चाहिँ मैले अघि यहाँलाई जे भने अध्ययन अनुसन्धान गर्ने, तालिम सञ्चालन गर्ने, त्यस्ता जनशक्ति जो अटिजम भएका बालबालिकालाई पढाउनको लागि आवश्यक पर्छ, देशको लागि चाहिँ आवश्यक छ, त्यो कुराहरूको लागि पनि हामीसँग चाहिँ नि पर्याप्त ठाउँ छैन र त्यो कुरा गर्नको लागि पनि एउटा केही चाहिँ बनाउन पाए हुन्थ्यो भौतिक संरचना भन्ने हिसाबले त्यो गुरु योजनाभित्र चाहिँ त्यो बहुआयामिक भवनको पनि एउटा उद्देश्य छ, जसको लागि चाहिँ सविता बहिनीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमै यो कोष वृद्धि गर्ने कार्यक्रमको चाहिँ सिलसिलामा अस्ट्रेलियामा भएका नेपालीहरूबाट चाहिँ उठाएको 30 लाख रुपियाँ छ, जुन चाहिँ हामी अहिलेको पहिलो खण्डको यो कक्षा कोठाहरू निर्माण गर्ने कुराभन्दा अलिकति फरक आफ्नै भवन त्यसमा चाहिँ त्यो चाहिँ कङ्क्रिट स्ट्रक्चर बन्छ भनेको चाहिँ ठुलो भवन बन्छ 3 तलाको, त्यो भवनमा चाहिँ नि लगाउने गरेको चाहिँ पैसा पनि जम्मा गरिएको छ।
हजुर।
अब त्योभन्दा बाहेकै पनि सहयोगी मन भएका नेपालीहरूले अस्ति यो जुन शिलान्यासको कार्यक्रम भयो, शिलान्यासको कार्यक्रम पछि पनि धेरै ठाउँबाट चाहिँ त्यहाँ म यो सहयोग गर्छु, म यो सहयोग गर्छु भन्ने किसिमबाट आएको छ।
हजुर।
रकममै पनि एकदम अब रकमको राशिलाई नै हेर्ने हो भने 3-4 लाखभन्दा बढीको चाहिँ आइसकेको छ
सहयोग राशि दिने कुराहरू निरन्तर छ, पछि फेरि जुट्यो। त्यही दिन घोषणा भएको 70 लाख, फेरि होइन त्यो त्यही दिनको दिनभरिमा आएको फेरि 1-1.5 लाख रुपियाँ, लगभग तपाईँहरूको अब 80 लाख रुपियाँ जति जम्मा हुने चरणमा छ।
र थपिँदैछ, एकदमै जम्मा भएको चरणमा छ।
लागत चाहिँ जम्मा तपाईँहरूको गुरु योजनामा कति लागत लाग्ने अनुमान छ?
अहिलेको बजार भाउलाई हेर्दाखेरि, अहिलेको निर्माण सामग्री ज्याला आदि इत्यादिलाई हेर्दाखेरि 5 करोड जति लाग्ने अनुमान छ। अब बिस्तारै बिस्तारै चरणबद्ध रूपमा गर्ने हुँदाखेरि
सहयोग जोड्दै जाला, तपाईँहरूले बनाउँदै जानुहुन्छ। र त्यो स्थानीय स्रोत भनौँ न, जस्तै स्थानीय सरकार छ त्यहाँको नगरपालिका अथवा चाहिँ प्रदेश सरकार छ, यी स्थानीय सरकार प्रदेश सरकारले पनि केही सहयोग त गर्ला नि तपाईँलाई, होइन?
त्यो पनि होला। एकदमै यो एउटा राम्रो पक्ष के छ भने जस्तो अटिजम भएका बालबालिकाहरूको सम्भवतः प्रदेश 3 कै पनि स्रोत केन्द्र बन्न सक्छ यो, र असाध्यै खुला दिलले सबै स्थानीय सरकारहरूसँग, प्रदेश सरकारसँग पनि यो कुराहरूलाई प्रस्तावको रूपमा पनि राखिएको छ र उहाँहरूले चाहिँ तपाईँहरूले काम सुरु गर्नुभयो भने हामी हरेक वर्षको वार्षिक बजेटबाट हामीले सके जति गर्दै जान्छौँ भन्ने कुरा चाहिँ भन्नुभएको छ।
हो, बजेट विनियोजन हुन्छ। ठिक छ, तपाईँहरूलाई सहयोग प्राप्त हुँदै जाला। तपाईँ यो विषयको फिल्डको अत्यन्तै अनुभवी मान्छे, लामो अनुभव छ, त्यो भएर मैले तपाईँलाई जोड्न खोजेँ। यस्तै खालको विद्यालय भनौँ अथवा पुनर्स्थापना केन्द्र नेपालको अरू कुनै ठाउँमा भएको तपाईँलाई जानकारी छ?
अब अभिभावकहरूले छैन, अभिभावकहरूले आफै सङ्गठित भएर सञ्चालन गर्नुभएको दिवा सेवा र साना साना स्रोत केन्द्रहरू जस्तो दिवा सेवा अभिभावकहरूले सञ्चालन गर्नुभएको भन्दा बाहेक होलान्, तर यो स्केलमा स्कुलकै रूपमा र स्कुल र पुनर्स्थापना सेवा एकै ठाउँमा दिने गरी यो स्केलमा सञ्चालन गर्न सकेको छैनौँ अहिलेसम्म।
सङ्गठित रूपमा सञ्चालन गरेको दुई चारजना होलान् त्यहाँ, त्योभन्दा बाहेक अरू छैन। अहिले तपाईँहरूका नाम दर्ता गराउन आएका विद्यार्थीमध्ये 300 जनाको चाहिँ नाम दर्ता गराइएको छ, तर सकिया छैन भन्नुभएको छ होइन सविताजीले।
एकदमै
यदि तपाईँहरूले त्यहाँ बिल्डिङ, आफ्नो बिल्डिङ बनाउनु भयो भने त विद्यार्थी सङ्ख्या थप्नै सक्ने हुनुभयो नि त होइन? त्यही हिसाबले टिचर सङ्ख्या पनि थप्नु होला है।
केही हदसम्म
त्यो तपाईँहरू उद्देश्य राखेर काम गर्नुभएको छ होइन, त्यो आशा अपेक्षा गरौँ।
एकदमै एकदमै।
अब तपाईँसँग केही कुरा अब फेरि जोड्न चाहेँ। यो बहुउद्देशीय भवन भन्नुभएको छ नि, त्यो भवनमा अरू के के हुन्छ भन्नुहोस् त? एउटा रिसर्च सेन्टरको कुरा गर्नुभयो।
अब मैले अघि पनि भनिसकेँ, यो बहुउद्देश्य भवन भन्ना साथै यसमा एउटा चाहिँ अध्ययन अनुसन्धानको कुरा निरन्तर, यो अध्ययन अनुसन्धान भनेको एकचोटि गर्ने एउटा विषय गर्ने भन्ने कुरा भएन। बालबालिकाको यो जुन व्यवहारजन्य चाहिँ ऊ छ, अटिजमको एउटा स्पेक्ट्रम डिसअर्डर भन्छ, यसको चाहिँ हामीले निरन्तर अध्ययन अनुसन्धान गरिरहनुपर्छ।
हजुर।
हाम्रो सन्दर्भमा उनीहरूको पुनर्स्थापना, उनीहरूको शिक्षा के हुने, कसरी गर्ने, सरकारले कसरी गर्नुपर्छ भन्ने कुराको लागि पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। अब दोस्रो कुरा चाहिँ त्यहाँ निरन्तर हुने अर्को गतिविधि भनेको चाहिँ त्यो चाहिँ एउटा तालिम केन्द्रको रूपमा पनि हामीले विकास गर्न चाहिरहेछौँ। जस्तो उदाहरणको लागि हामीले भुटान सरकारको चाहिँ शिक्षाको सेवामा रहनुभएको, शिक्षण सेवा पेसामा हुनुभएका शिक्षकहरूलाई समेत तालिम दिइसकेका छौँ अटिजमको बारेमा, अटिजम स्कुलबाटै, SSDRCबाट भने त्यस्तो कार्यक्रमहरूलाई व्यवस्थित गर्न, त्यो कार्यक्रमलाई नियमित गर्न पनि हामीसँग चाहिँ त्यो खालको भौतिक संरचना हुनु जरुरी छ।
भुटानबाट आउनुभएको प्रशिक्षकले पनि तपाईँको टिचरलाई तालिम दिनुभएको,
होइन, भुटानबाट शिक्षकहरू आएर हामीसँग तालिम लिएर उहाँ पढाउनु भएको, हामीले दिएर पठाएको भनेपछि
तपाईँहरूले चाहिँ तालिम दिएर पठाउनु भनेपछि तपाईँहरूको चाहिँ काम कार्य क्षमता दक्षता चाहिँ भुटानसम्म विदेशसम्म पनि फैलिएको छ।
फैलेको छ।
यहाँ यो खालको टिचर छन् भन्ने कुरा त जानकारी भइसकेको छ अन्तर्राष्ट्रिय स्तरमा।
सविता बहिनीले व्यक्तिगत रूपमा रिसोर्स पर्सनको रूपमा त भारत लगायतका चाहिँ अरू थुप्रै देशहरूमा पनि गएर उ गरिसक्नु भएको छ। आफ्ना कुराहरू राख्ने, आफूले जानेका कुरा सिकाउने, आफ्नो अनुभव राख्ने कुरा त गरिसक्नु भएको छ, त्यो एउटा पाटो छ। त्योभन्दा बाहेक पनि हामीले शिक्षकहरूलाई नै यहाँ ल्याएर तालिम दिएर पनि पठाएको अवस्था छ।
यसको उनीहरूले माग गरे, तालिमको माग गरे,
माग गरे उनीहरूले खोजेर, इन्टरनेटबाट खोजेर, सरसम्पर्कहरू साधेर त्यसपछि आइपुग्नु भएको यहाँसम्म। भनेपछि यसको खाँचो कति छ भन्ने कुरा त यसै पनि प्रश्न छ।
तपाईँहरूले तालिम दिएर पठाइदिनु भयो, त्यसको उहाँ गएर उहाँहरूले चाहिँ पढाइराख्नु भएको छ।
उहाँहरू अहिले पढाइरहनु भएको छ। अब उहाँहरूलाई फलोअप एउटा चाहिँ चाहियो भनिरहनु भएको छ।
अब यसै क्रममा अब अरू देशबाट त्यस्तो माग त भएको छैन।
अहिले अरू देशबाट त्यस्तो माग भएको छैन, तर हाम्रो छिमेकी राष्ट्र भारतबाट चाहिँ हामीले अनुभव आदान प्रदान गर्ने सन्दर्भमा चाहिँ बेला बेलामा त्यहाँ चाहिँ यहाँका कुराहरू त्यहाँ र त्यहाँका कुराहरू यहाँ सिक्ने सिकाउने कुराहरू चाहिँ भइरहेछ।
एउटा प्रशिक्षणको कुरा हुने भयो, अर्को अनुसन्धान केन्द्र बन्ने भयो, होइन? अर्को चाहिँ यिनीहरूलाई यो अटिजम भएका बालबालिकाहरूलाई विभिन्न उमेर समूहका छन् नि त, त्यहाँ राखिसके पछाडि तपाईँहरूले सिपमूलक तालिम पनि केही दिनुहुन्छ, उनीहरूले बनाउने कुरा होइन, हातले बनाउने कुराहरू केही पनि सिकाउने गर्नुभएको छ।
एकदमै त्यो पनि हुन्छ। यो जस्तो सबै स्कुली उमेरकै बालबालिकाहरू हुँदैनन्, किनभने अटिजमको पहिलो पुस्ताका बालबालिका जो एसएसडीआरसीमा आइपुगे ती बालबालिकाहरू चाहिँ अहिले वयस्क उमेरमा पुगेका छन्, जसलाई चाहिँ अब चाहिँ उनीहरूले त्यहाँ सिकेको ज्ञानभन्दा बाहेक पनि सिपको पनि खाँचो छ। र समाजलाई पनि हामीले देखाउनु पर्ने कुरा पनि त्यही हो, किनभने समाजमा सबैभन्दा धेरै सोधिने प्रश्न अथवा परिवारले अभिभावकले सोध्ने प्रश्न यही हो कि यसले पढेर के गर्छ, यसलाई किन पढाउने, यसलाई यतिको भाँती यो सबै कुराहरूको चाहिँ व्यवस्था गरेर किन गर्ने त भन्ने चाहिँ प्रश्न चाहिँ हेर्नुहोस् हरेक परिवारले गर्छ, यो आम रूपमा छ।
आम रूपमा छ।
ती परिवारका सदस्यलाई पनि हामीले देखाउन के पर्ने छ भने हेर्नुहोस्, एउटा बच्चाले बेलैमा सही ठाउँमा गएर सही विधिहरू पायो भने र त्यो खालको एउटा माया सद्भाव र त्यही विधिहरू चाहिँ नि उसलाई जे चाहिन्छ सिकाइ आवश्यकताको हिसाबले त्यो दिन सकियो भने ऊ पनि यति सक्षम हुन्छ है भन्ने कुराको लागि पनि अनि हामीले त्यसपछि सिपसँग कामसँग जोड्नुपर्ने आवश्यकता छ र एसएसडीआरसीले यो काम गर्दै आएको छ।
त्यो तपाईँहरूको यो तालिम दिने संस्था र स्कुलको बिचको सम्बन्ध के छ?
यहाँ अलिकति के छ भने एसएसडीआरसीले सँगसँगै एउटा चाहिँ सिपमूलक तालिमहरू र यो आय आर्जनको लागि चाहिँ विभिन्न खाले गहनाहरू, त्यस्तै गरेर यो ढाकाको चाहिँ सामग्रीहरू, सिलाइ कढाई आदि इत्यादिको चाहिँ कुराहरूको चाहिँ काम छ, जुन चाहिँ यो दुईटा चाहिँ व्यवस्थापनको हिसाबले एउटै उसमा छ, तर कानुनी हिसाबले एउटा चाहिँ घरेलुमा दर्ता भएको उद्योगको रूपमा छ भने स्कुल सामाजिक संस्था हो र त्यो घरेलुमा दर्ता भएको स्कुलले जति पनि नाफा कमाउँछ त्यो नाफा चाहिँ त्यो संस्थाले स्कुललाई दिन्छ र त्यसबाट चाहिँ शिक्षाको कार्यक्रमहरूलाई सपोर्ट मिल्छ भने त्यो हिसाबले चाहिँ सञ्चालन गरिरहेको छ।
त्यहाँ उत्पादन भएका सामग्रीहरू बिक्री वितरण गरेर आएको रकमबाट स्कुललाई सपोर्ट हुन्छ।
बिक्री वितरणबाट आएको नाफा चाहिँ हुन्छ
यो दुईटा संस्था यसरी सम्बन्धित छन्।
छन्,
त्यहाँ त्यो दुवै संस्थामा तपाईँको प्रत्यक्ष संलग्नता छ, होइन?
संलग्नता छ
तपाईँ हेरिराख्नु भएको छ, तपाईँ त्यही संस्थाको भन्नु सल्लाहकारको हिसाबले पनि सल्लाहकार संयोजक भएर पनि तपाईँले काम गर्नुभयो, सुरुदेखि अहिलेसम्मको कुरा भइहाल्यो। अब यो तपाईँले अहिले भन्नुभएको छ हाम्रो उद्देश्य त अब यसलाई शाखा विस्तार गर्ने पनि छ, देशैभरि यो खाँचो छ भन्नुभएको छ नि। बाहिर अरू प्रदेशमा जाने सवालमा तपाईँहरू कहिलेसम्म सक्षम हुनुहोला, एक कुरा एउटा।
एकदम।
अर्को अब राज्यले पनि तपाईँलाई सपोर्ट गर्ने सवालमा बाहिर जाने क्रममा विभिन्न प्रदेशले चाहिँ माग गर्ने कुराहरूमा त्यस्तो केही आशा र अहिलेसम्म त छैन क्या?
अहिले जस्तो स्कुलको उपलब्धिकै रूपमा भनौँ, प्रदेश 3 को सरकारले चाहिँ प्रदेश 3 का विभिन्न जिल्लाहरूमा विशेष गरेर शिक्षण संस्थाहरू, शिक्षक शिक्षिकाहरूलाई चाहिँ अटिजमको बारेमा कुरा बुझाउने, किनभने हामी अहिले कुरा बुझाउने चरणमा छौँ। हेर्नुहोस्, अटिजम के हो भन्ने कुराकै बल्ल बुझाउँदैछौँ।
के हो त अटिजम? वास्तवमा यो धेरै मान्छेलाई थाहा छैन,
बच्चाले पढेन अनि यो बच्चा चाहिँ एकदम यो चाहिँ मूर्ख भयो, यसले ध्यान दिएन, यसलाई पढ्नेतिरको उनै छैन भन्ने खालकोमा मात्रै छौँ हामी।
भित्र मात्रै छ।
ठ्याक्कै बच्चालाई समस्या के छ भन्ने कुराको यो भनेको डायग्नोसिसमै
यसलाई त बच्चाको गल्ती हो, बच्चाको दोषी हो मात्रै भनेर कारबाही पो गरिन्छ त स्कुल स्कुलमा, घर घरमा, होइन?
भनेर गरिन्छ त त्यो, अनि सिक्दै सिकेन, यो लठेब्रो भयो भन्नेसम्मको छ।
हो
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के भने प्रदेश सरकारले यो कुरालाई मनन गरेर यसपालिको बजेटमा चाहिँ प्रदेशका विभिन्न जिल्लाहरूमा, अब त्यो बजेटले कति धान्छ ती जिल्लाहरूमा तत्त ठाउँहरूमा चाहिँ नि हामी यसको चाहिँ बारेमा चेतनामूलक कुराहरू गर्दैछौँ।
छ।
यो पहिलो चरणको कुरा भयो। अब पक्कै पनि दोस्रो चरणमा चाहिँ आवश्यक जनशक्ति उत्पादनमा, त्यसपछि गएर अन्य प्रदेशमा चाहिँ जाने कुराहरू चाहिँ क्रमशः आउँछ सवालमा।
केन्द्र स्थापना गर्ने सवालमा होइन, त्यसलाई पनि बजेटिङ होला।
एकदमै
अहिले तपाईँहरूलाई त्यसो भए के तालिमको लागि चाहिँ बजेटिङ हुन्छ, खर्च छुट्याएको छ भन्ने सूचना पाउनु भएको छ?
एकदमै छ छ छ छ छ बजेट छुट्याइदिएको छ।
यो प्रशिक्षकको अवस्था के छ? तपाईँहरू जस्तो प्रशिक्षक कतिको जन्माउनु भएको छ?
अब
यो प्रशिक्षक पनि त तपाईँहरूले उत्पादन गर्नुपर्ने होला नि, होइन?
थोरै छ हेर्नुहोस्, अब किनभने नढाँटी भन्नुपर्छ, थोरै छ।
हो
यो विषय नै असाध्यै नौलो थियो। जुन बेलामा सविता बहिनीले सुरु गरेका थिइन् त्यो बेलामा पनि यो विषय उनले पनि गर्दै सिक्दै, काम गर्दै सिक्दै गरेकै विषय हो।
हो,
र अहिले पनि जति जनशक्ति छ हेर्नुहोस्, जनशक्ति टिकाउन पनि मुस्किल छ।
गाह्रो छ है।
अब बालबालिकाहरू यति त्यो उनीहरूको आफ्नो त्यो यो उनीहरूको खास चुनौती नै त्यही हो क्या, जसले चाहिँ नि एकैचोटि उनीहरू एग्रेसिभ भयो भने झम्टन्छन्, कुट्छन् र शिक्षक शिक्षिकाहरूमा कुट्न आइलाग्छन्।
पढाउने शिक्षकहरूलाई नै कुट्न आइलाग्छन्,
धैर्यता भएन, त्यो खालको ज्ञान भएन भने उनीहरू यो त असाध्यै गाह्रो काम रहेछ भनेर छोड्छन्, छोडेर हिँड्छन्।
भाग्छन्, पढाउन छोडेर भाग्छन्।
हेर्नुहोस्, एकदमै छ है।
यो समस्या तपाईँहरूका आइरहेछ।
त्यस कारणले गर्दाखेरि यसमा त जनशक्ति जति सक्दो
काम गर्ने भनेर त गइयो, तर यो खालको झन्झट रहेछ भनेर निस्केर हिँड्नेको सङ्ख्या पनि छ होइन, शिक्षक शिक्षिकाहरू।
एकदमै एकदमै छ, एकदमै छ। त्यस कारणले
तर त्यहाँ रहनेहरू त अत्यन्तै धैर्य मात्रै रहने भए नि,
असाध्यै त्यो यति विशाल हृदय भएको र यति ठुलो धैर्यता भएको मान्छे चाहिन्छ, त्यो कुरै नगर। हामी आफैले बच्चाहरूले सामान्य कहिलेकाहीँ काममा थाकेर जाँदाखेरि अलिकति झिझो लाग्यो भने त हामी चाहिँ बच्चाहरूसँग रिसाउने गर्ने गरेको हाम्रो बानी हुँदाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बच्चाहरूले उनीहरू एग्रेसिभ भएर आउँदाखेरिको अवस्था यहाँले देख्नुभयो भने यो डरलाग्दो हुन्छ हेर्नुहोस्, होइन?
कति रिसाउँछौँ। होइन, सविताजीले बताउनु भएको थियो, मेरो चाहिँ यो बच्चाले टोकेर गालामा खतै छ भन्नुभएको थियो, उहाँको खतै छ नि, देखिन्छ नि होइन।
हो, त्यस कारणले गर्दाखेरि ती बच्चाहरूलाई सप्रेम त्यो समय दिने, त्यो सिप ती बच्चाहरूमा देखाउने धैर्यता भएको मान्छे चाहिँ उत्पादन गर्नुपर्ने भएर हामीसँग थोरै छ,
त्यसो भए तपाईँको स्कुलमा यहाँ पढाउने टिचरहरू भनौँ अथवा त्यहाँ काम गर्ने कर्मचारी भनौँ, जसरी भने पनि भनौँ, त्यो चाहिँ जागिरे मानसिकताको त कामै लागेन त्यहाँ, अत्यन्तै दयामाया हुने खालको सेवामूलक हिसाबले काम गर्ने मान्छे मात्रै त्यहाँ बस्छ है।
गाह्रो छ। जागिरको अवसर पनि हो, त्यो त छँदैछ, तर त्यो जागिरमा यति धेरै समर्पण भाव चाहिन्छ कि त्यो चाहिँ अलिकति पनि कम भएको अवस्थामा व्यक्तिले छोडेर हिँडिहाल्छन्, छोडेर हिँडेका उदाहरण छन्।
मान्छे टिक्न सक्दैन। तपाईँ यहाँ अहिले 40 देखि 45 जना विद्यार्थी छन्, 25-30 जनाहरू कर्मचारीहरू त्यहाँ हुनुहुन्छ होइन त, डाटा यही छ। अब म पछि फेरि यो विषयलाई फेरि कुराकानी गरौँला। अब मैले तपाईँले यो अध्ययन गरेको विषयमा अलिकति बुझ्न चाहेँ। अन्तर्राष्ट्रिय विकास साझेदारीमा तपाईँले मास्टर गर्नुभएको छ है, तपाईँ अघि नै भनिसक्नु भएको छ 8 वर्षसम्म तपाईँको दुइटै खुट्टा थिएन, तपाईँ एकै ठाउँ हुनुहुन्थ्यो।
हजुर,
पछि तपाईँलाई चाहिँ अब हस्पिटलको सहयोगमा कृत्रिम खुट्टा राखियो, त्यो अवसर पाउनुभयो र तपाईँ अलिकति सबलाङ्ग जस्तो हुनुभएको छ। यो विषय चाहिँ तपाईँले किन रोज्नुभयो, के छ यो विषयमा?
अब म लामो समयदेखि अपाङ्गता र विकाससँग काम गरिरहेको मान्छे, अपाङ्गता अधिकारको आन्दोलन, विभिन्न नीति नियम आदि इत्यादि यसो उसो, त्यो नेपाल अपाङ्ग मानवाधिकार केन्द्र भन्ने संस्थाको स्थापना गरेर त्यो संस्थालाई एउटा दिशा दिने काम गरेको र म त्यहाँ चाहिँ 17 वर्ष संलग्न भएँ त्यो संस्थासँग प्रत्यक्ष रूपमा।
16 वर्ष अभियान तपाईँले पार गरेर आएको मान्छे। हजुर,
अहिले पनि म संस्थाको संस्थापक सदस्य, साधारण सदस्य आदि इत्यादि त छँदैछु, तर प्रत्यक्ष त्यसैमा काम गरेको चाहिँ त्यो मेरो चाहिँ अनुभव।
हो,
अनि यसो विचार गर्दाखेरि आफ्नो काम र अध्ययनलाई चाहिँ नि एउटै दिशापट्टि लाने हो भने चाहिँ मैले विकास साझेदारी पढ्न पाए हुन्थ्यो भन्ने मेरो मनमा थियो र संजोगले नेपालमा चाहिँ त्यो कोर्स सुरु भयो, नत्र म बाहिर जानु पर्थ्यो।
हजुर।
त्यसपछि नेपालमा सुरु भइसकेपछि अनि मैले त्यो कोर्स पढेँ।
तपाईँहरूलाई त यो नेपालको संविधानमा उल्लेख भएअनुसार त तलदेखि माथि उच्च शिक्षासम्मको शिक्षा त निःशुल्क दिने भन्ने कुरा प्रावधान छ। तपाईँ निःशुल्क पढ्न पाउनुभयो?
मैले
पाउनु भएन है?
पाइनँ। अलिकति एउटा किस्सा यहाँलाई सुनाइहालौँ। जुन बेलामा अपाङ्ग मानवाधिकार केन्द्र स्थापना गरेर काम गर्न थालेका थियौँ, जवान एकदम लक्का जवान हुँदाखेरि, त्यो बेलामा 39 सालमा बनेको कानुनलाई हामीले चाहिँ नि 57-58तिर हेर्दाखेरि बल्ल चाल पाइयो, ए यहाँ त निःशुल्क शिक्षाको व्यवस्था रहेछ भनेर बारेमा।
हो, आफ्नो अधिकारको बारेमा।
त्यसपछि सबै सरकारवालाहरूसँग गइयो, भेटियो, कुराकानी गरियो, सारा कुरा गरेपछि अरू कुराले चाहिँ केही सिप लाग्दैन भनेपछि सम्भवतः नेपालको पहिलो चाहिँ यो सार्वजनिक सरोकारको मुद्दा चाहिँ हामीले सर्वोच्च अदालतमा लड्यौँ। 3 वर्षको त्यो चाहिँ मुद्दाको चाहिँ बहस आदि इत्यादि यसो उसो भइसकेपछि एकदमै
मुद्दा सर्वोच्चमा गयो, त्यो मुद्दा 3 वर्षसम्म अल्झियो।
चल्यो, अल्झियो नभनौँ चल्यो भनौँ, प्रक्रिया हो, चल्यो।
तपाईँहरूको मुद्दा अधिकारको मुद्दा जुन कुरा संविधानमा उल्लेख भइसकेको छ 2039मा लेखेको रहेछ होइन?
र त्यसपछि चाहिँ अनि फैसला भयो, ल दिनु, सबै सार्वजनिक शिक्षण संस्थामा अपाङ्गता भएका व्यक्तिहरू शिक्षा लिन आएमा निःशुल्क शिक्षा दिनु भन्ने फैसला भयो। तत्कालीन अवस्थामा स्थापना भएका सबै विश्वविद्यालयहरू हाम्रा विपक्षी हुनुहुन्थ्यो त्यो बेला मुद्दामा, सबैलाई चाहिँ नि यो शिक्षा दिनु भन्ने कुराको चाहिँ फैसला भयो। र त्यसपछि हामी पैरवीतिर लाग्यौँ र सबै ठाउँमा चाहिँ कुराहरू गर्न थाल्यौँ, अपाङ्गता भएका व्यक्तिलाई बुझाउन थाल्यौँ, ल है तपाईँको त निःशुल्क पढ्ने अधिकार छ भन्दाखेरि। अनि त्यसपछि एउटा चाहिँ तनावको वातावरण के आयो भने विद्यालयहरू दिन नचाहने, कलेजहरूले दिन नचाहने, यो 10+2 को जुन बेलाबाट प्रक्रिया सुरु भयो यो पढाइ 10+2हरू त झन् धेरै नै धेरै ठाउँमा व्यक्तिगत रूपमा फोन गर्नुपर्ने, चिठी काट्न पर्ने, फैसलाको प्रतिलिपि चाहिँ पठाउन पर्नेदेखि लिएर सारा कुराहरू र एकदमै र
संस्थाहरूमा एउटा तरङ्ग नै ल्याइयो शिक्षण संस्थामा यसले सकिन्न भन्ने कुरा आयो होला होइन? हिजो अस्ति नदिएको कुरा कहाँ सकिन्छ भन्ने कुरा आयो।
अहिले पनि यहाँलाई बताइदिउँ, निजी लगानीबाट सञ्चालन भएका शिक्षण संस्थाहरू त्यो व्यवस्था लागू गर्नेतर्फ उहाँहरूको किञ्चित पनि मनसाय देखिन्न। केही ठुला मन भएकाहरूले यसै पनि छात्रवृत्तिको एउटा कोटा राखेर सरकारले दिनैपर्छ भनेर दिने मध्येमा अपाङ्गता भएका व्यक्ति परेर छन् भनी थाहा छैन, अन्यथा यो कानुनी अधिकार हो, उनीहरूले पाउँछन्।
त्यो कोटामा परेका बाहेक
यस बापत मलाई केही मेरो शिक्षण संस्थालाई केही आर्थिक रूपमा चाहिँ भार पर्यो भनेदेखि म राज्यलाई माग्छु अथवा यो गर्छु भन्ने खालको मनसाय उहाँहरूसँग छैन र उहाँहरूले गर्नुभएको छैन।
यो त निजीको कुरा भयो। अब सार्वजनिक विद्यालयमा तपाईँले त देख्नु भएको छ नि, वरिपरि तपाईँले हिँड्दा डुल्दा सबैतिर देख्नु भएको छ नि, अहिले सार्वजनिक विद्यालयमा पढ्न पाउने बालबालिकाले निःशुल्क शिक्षा पढ्न पाएछन्, अपाङ्गता भएका बालबालिकाले तपाईँले देख्नु भएको छ?
थोरै थोरै अहिले एउटा फेरिएको सन्दर्भ के छ भने आधारभूत शिक्षापट्टि हेर्ने हो भने जति अपाङ्गता भएका बालबालिका विद्यालय पुग्छन् तिनको तथ्याङ्क अद्यावधिक गरेर आइसकेपछि चाहिँ सरकारले छात्रवृत्ति समेत दिन्छ, भनेको थप सुविधा पनि दिन्छ आर्थिक। निःशुल्क पढ्न पाउने त सबै बालबालिकालाई निःशुल्क पढ्न पाउने कुरा सरकारले गरेको छ।
अपाङ्गताको प्रकृति अनुसारको पनि सुविधा पनि भत्ताहरूको व्यवस्था केही गरे होला होइन?
छ छ छ छ छ ठाउँ अनुसारको छ त्यो।
ठिकै छ। अब यसमा हामी अब यसमा पछि फेरि फेरि कुराकानी गरौँला। तपाईँ धेरै देश जानु भएको छ, देशमा मात्रै होइन विदेशको अनुभव तपाईँसँग छ। मैले अघि भनिसकेँ करिब 30वटा देशमा चाहिँ गइसकेको छु भन्नुभएको छ। यो विदेश चाहिँ के कुन सिलसिलामा जानुभयो तपाईँ? सिक्न, सिकाउन, बुझ्न, बुझाउन के थियो?
अब दुइटै, पहिला पहिला सिक्न गइयो, त्यसपछि सिकाउन गइयो, अध्ययनको सिलसिलामा पनि गइयो, कतै कतै यो छोटा छोटा तालिमका कार्यक्रमहरू अथवा शैक्षिक अध्ययनका कार्यक्रमहरूमा पनि गएको छु।
हजुर, हो।
र धेरै जस्तो चाहिँ सिक्ने सिकाउने प्रक्रिया म चाहिँ तालिम अपाङ्गता र विकासको सन्दर्भमा विशेष गरी समावेशी विकासका कुराहरूमा तालिम सञ्चालन गर्ने, अध्ययन अनुसन्धान आदि इत्यादि कुराहरूमा संलग्न हुने भए भएर त्यही सन्दर्भमा प्रायः जस्तो चाहिँ देश विदेश गइन्छ।
हस्, अन्तिममा जहाँ जाँदै अब तपाईँले यो तपाईँले जो भवनको शिलान्यास गर्नुभएको छ, अटिजम भएका बालबालिका पढ्ने भवन, त्यो भवन र त्यसपछि त्यहाँ चाहिने सहयोगको बारेमा हाम्रा टेलिभिजन हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
असाध्यै यो वास्तवमा नेपालमै एउटा नमुना विद्यालय हो। म सबै नेपालीलाई के आह्वान गर्छु भने, सविता बहिनीले पनि बेला बेलामा आह्वान गरिरहेकै कुरा छ यो सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न सञ्चार माध्यममा एक नेपाली एक इट्टा कम्तीमा पनि भन्ने एउटा अभियान छ। त्यसकारणले गर्दाखेरि एउटा इट्टै मात्रै भए पनि सहयोग गर्नुभयो भने त्यसको उपलब्धि देशैभरिलाई हुन्छ र त्यो एउटा स्रोत केन्द्रको रूपमा देशैभरिको लागि सञ्चालनमा आउँछ भन्ने हामी पूर्ण विश्वासका साथ असाध्यै समर्पित भएर लागेको अवस्था छ। त्यसकारणले यहाँहरू सबैले तन मन धन जेले सक्नुहुन्छ सहयोग गरिदिनु हुन आह्वान गर्न चाहन्छु।
हस्, समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी कुरा गर्दै थियौँ महेश्वर घिमिरेज्यूसँग। उहाँ विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र पेप्सीकोलाको सल्लाहकार हुनुहुन्छ। उहाँका भनाइहरू तपाईँले सुनिसक्नु भएको छ। पेप्सीकोलामा करिब 40-45 जना विद्यार्थीहरूलाई राखेर तालिमसहितको शिक्षा दिने उहाँहरूको संस्था छ र उहाँहरूले देश विदेशबाट प्राप्त भएको रकमबाट भक्तपुरको चाँगुनारायणमा एउटा विद्यालयको शिलान्यास गरिसक्नु भएको छ, जुन भवन पुरा निर्माण हुनको लागि करिब 5 करोड लाग्ने अनुमान छ। 70 देखि 80 लाख रुपियाँ जम्मा भएको तपाईँहरूले जानकारी पाउनुभयो। यस्ता पवित्र कार्यमा राज्य पक्षबाट पनि विशेष ध्यान पुगोस् भन्ने हाम्रो पनि चाहना छ। र यो कार्यक्रम यतिन्जेल हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। र आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरण्यको टेलिभिजन। नमस्कार।